यसुको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृष्टिको एउटै आकृतिमा यसुको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर। जीवनभर। दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्। दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्। दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। यी दुईमा सधैँ मेल होस् प्रेमको, आशिषको भागी बनी बुराइदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा ठाउँ दिनुहोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर। जीवनभर। आशिषको झरी वर्षाउनु, फल फलाउने बोट झैँ बनाउनु। आशिषको झरी वर्षाउनु, फल फलाउने बोट झैँ बनाउनु। आशिषको झरी वर्षाउनु, फल फलाउने बोट झैँ बनाउनु। आशिषको झरी वर्षाउनु, फल फलाउने बोट झैँ बनाउनु।
ए ल।
अचम्मको मेरो येशूको माया, म जस्तो मान्छे पनि अटाउने, कस्तो तपाईको हृदय आफैलाई रित्ताएर म जस्तो मान्छेलाई बचाउने। म त गाउँछु रमाउँछु हर्षले उफ्रन्छु तपाईँको मायामा, बुझ्दछु हृदयले उचाल्छु जीवनले अनन्तसम्मलाई। म त गाउँछु रमाउँछु हर्षले उफ्रन्छु तपाईँको मायामा, बुझ्दछु हृदयले उचाल्छु जीवनले अनन्तसम्मलाई। कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना, कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना। ला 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 ला। बिना डर बिना फिक्री आउँछु, पागल जस्तै नाच्दै आउँछु, केही वास्ता नगरी आउँछु, हाँस्दै रमाउँदै आउँछु। बिना डर बिना फिक्री आउँछु, पागल जस्तै नाच्दै आउँछु, केही वास्ता नगरी आउँछु, हाँस्दै रमाउँदै आउँछु। कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना, कारण म तपाईँको सपना, कारण म तपाईँको कल्पना। ला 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 ला।
अनि खदा केमा बाँड्नु त? गर्दैन, सबै भयो त।
खदा त्यही सामानमा टक टक राख्दै हुन्छ।
खदा चाहिँ अहिले जो जसलाई
होइन, भरे लाउँदै गर्दा।
अष्टबाउ यता
नाम त रुनु पनि पर्छ।
काकीहरू यता
पुरा त्यो सोफामा
यता
तपाईँको बस्ने जग्गा बनाउनु चाहिँ
ठिक छ है। अच्छा ल ठिकै छ। उहाँलाई थाहा छैन र आज यो एउटा खुसीको दिन छ। आज हामी सबैलाई, तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु र म सबभन्दा पहिला तपाईँहरूलाई हामीलाई भनिदिनुहोस्।
मेरोबाट पनि सबैलाई जय मसीह साथै नमस्कार। हामीहरू बर्दिङ साथै त्यो भ्यू मात्रै हेर्नु नभएर हामी चाहिँ यो उद्देश्यले आएको Gangtok word of life church का हाम्रा सम्पूर्ण मण्डलीका कतिवटा हाम्रा दाजुभाइ दिदीबहिनीहरू मिलिकन हामी आउने उद्देश्य चाहिँ एउटै छ कि हाम्रो रोङ्गे निवासी हाम्रो निमा शेर्पाको छोरा हाम्रो दावा, उहाँले चाहिँ यस गाउँलाई अति नै मन पराउनु भएछ। यो गाउँलाई मात्रै मन नपराएर यस गाउँमा भएछ। यसै कारणले गर्दा आजको दिन उहाँको परिवार साथै मण्डलीका अगुवाजनहरूलाई उहाँले भन्नुभयो कि मलाई सहयोग गर्नुहोस्। अनि हामीले सोध्यौँ के को सहयोग होला भन्दै गर्दाखेरि चाहिँ मेरो लागि एउटा चाहिने मलाई मद्दत गर्नुहोस्, सहायता गर्नुहोस् भन्ने कारण उहाँले भन्नुभयो। र हामी यहाँनिर आउनुको कारण चाहिँ श्री दोजी लेप्चाज्यू र आमा डोमा लेप्चाको छोरी छिरिङ अङदुङ लेप्चा, उहाँले मन पराउनु भएको चाहिँ छिरिङ अङदुङ लेप्चालाई र उहाँको लागि हामी मगनी गर्नुको लागि आएका छौँ, सिधै भनौँ भने। र यो कुरा लिएर हामी आएका छौँ।
त्यहाँ थुप्रो सामानहरू पनि आएको छ र म बाबा आमा आफन्तलाई छोरीको लागि मगनी गर्नु आउनुभएको रहेछ। तपाईँहरूको के भनाइ छ? ठिकै छ? आफन्तहरूको सबै ठिकै छ है? अगर मामा ठिकै छ है? अच्छा, अगर अच्छा तपाईँहरू मगनी गर्नु आउनुभएको रहेछ र उहाँ परिवारबाट पनि आमा बाबा मामा सबैबाट अनुमति रहेछ। त्यही भएर तपाईँहरू खाली हात आउनु भएको छैन होला, केही न केही त लिएर आउनु भएको छ होला।
बाइबलमा हेर्नु भनेदेखि त्यो दिनहरूमा जब मगनीमा आउँदै थियो, ऊँटमा सामान लिएर आउँथ्यो भनेदेखि यो समयमा ऊँट पाउनु सामानहरू हाम्रो सबितहरू लिएर आएका छौँ र तपाईँहरूले यसो लिएर यहाँ राखिदिनुहोस्।
यो घरकै हो, यहाँकै छोरी, ठिकै छ। त्यसो भने हामी कुन चाहिँ भरे कन्फ्युज नहोला नि फेरि है, कन्फ्युज होला। छिरिङ अङ्गु भन्नुभयो? ए छिरिङ अङ्गु भन्ने,
छिरिङ थुप्रो पो छ त।
छिरिङ अङ्गु थुप्रो छ, तर उहाँले नानी तिमी यता आऊ। हो एकछिन नानी आउको त उहाँ हो कि होइन? धम्की दिएर पो केही उ गरेको छ कि तपाईँले मन्जुर छ या छैन तपाईँको मगनीमा? अगर तपाईँ मन्जुर छ भनेदेखि यो सामानहरू यसो छुइदिएर हामी बुझ्छौँ तपाईँ मन्जुर रहेछ भनेर। अगर होइन भनेदेखि मुखले नै म मन्जुर छु भन्नु सक्नुहुन्छ। अच्छा, भनेपछि यो बाट या भाइबाट या आमा या उहाँको मामाहरूबाट कसैको केही भन्नु छ कि तपाईँहरूको भन्नु छ भनेदेखि भनिदिनुहोस्। हजुर,
अब छोरीले मन पराएको ठुलो कुरो चाहिँ मेन चाहिँ अब मिलमिलापमा बसिदियो भने चाहिँ राम्रो हो। किनभने कतिजना चाहिँ अब सानो सानो कुरामै झगडा हुन्छ, त्यस्तो चाहिँ नहोस्, राम्रो गरेर खाओस् भन्ने चाहिँ।
ठिक
कोबाट पनि के के सरसल्लाह छ, के भन्नु छ भने चाहिँ अब आजै हो भन्नु, भोलिदेखि त अब हामी हात फेर्दै दिइसकेपछि केही भन्नु पाउँदैन हो, भन्नुहोस् है।
छैन है।
अनि हामीले पनि बुझ्यौँ, अब तपाईँले अब उनीहरू आफ्नै मन परापर भएर अब उनीहरू मन परापर भएको छ भने चाहिँ अब हाम्रो गार्जेनबाट हाम्रोबाट केही भन्नु चाहिँ छैन। एउटा कुरा चाहिँ त्यही नै हो। अब सुरुमा त सबै रमाइलो नै हुन्छ, जब आजदेखि उता विवाहमा बन्धन भइसकेपछि चाहिँ त्यहाँदेखि उता चाहिँ अलिकति अब गाह्रो कठिन उतार चढाउहरू हुन्छ। त्यो टाइममा चाहिँ अब हाम्रो अब भान्जीलाई होस् क्या अब ज्वाइँलाई होस्, अब तल माथि अब त्यो हुँदाखेरि तिमी आफैले चाहिँ मिलेर ज्वाइँले यसरी गर्यो, अब छोरीले तिमीहरूको भान्जीले यसरी गर्यो भन्ने कुरा चाहिँ गार्जेनमा नहोस्, फ्यामिलीमा नहोस्। हामी त्यति चाहिँ सुन्नु पाएन र मिलेर गरी खायो भने चाहिँ हामी खुसी नै छौँ।
मन पराएर गयो, दुईजना मन परापर गरेर गयो, यो राम्रो कुरो हो। विवाह पनि चाहिँ लाइफमा एकपल्ट गर्नै पर्छ। त विवाह गरेर गइसकेपछि चाहिँ दुईजना हस्बेन्ड वाइफको बिचमा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। मिसअन्डरस्ट्यान्डिङ कहिले पनि हुँदैन, हुनु हुँदैन। मिसअन्डरस्ट्यान्डिङ भयो भने चाहिँ त्यो फ्यामिलीमा कहिले पनि खुसी आनन्द कहिले हुँदैन। दुईजनाको बिचमा मिलमिलाप हुनु पर्यो। अनि भोलिको दिनमा चाहिँ जब समस्या क्रिएट हुन्छ त्यति बेला चाहिँ हाम्रो बडा मामा बाउ आमाकोमा चाहिँ कम्प्लेन नहोस्। अनि तिमीहरूको लाइफमा भविष्यमा तिमीहरू राम्रोसँग गरी खानु, आनन्दित हुनु र म यति भन्न चाहन्छु।
यहाँ हाम्रो एल्डर हुनुहुन्छ, एसटी लेप्चा हुनुहुन्छ, परिचय दिनुहोस्।
परिचय गर्नुभन्दा अगाडि हामीले अलिकति छोड्यौँ। पहिला परिचय दिनु अलिकति हामी छोड्यौँ कि आज जुन मगनी गर्न आउने केटाको नाम दावा भुटिया हेर्नुहोस् है, अघि हामीले अलिकति छोड्यौँ, सरी त्यसको लागि। उहाँै हुनुहुन्छ र उहाँको साथमा सानोमै बाबा जुन राई बाबा चाहिँ खस्नुभयो, छोड्नुभयो है।
मैले उहाँको खास खास बाबा
हामीले सरी मैले भन्दै गर्दाखेरि कतिवटा त्यो मण्डलीमा भनेको भनेको कारणले गर्दाखेरि त्यही मुखमा आइहालेछ। उहाँ आमा हुनुहुन्छ, हुन्छ, धन्यवाद। साथमा हजुर उहाँको भाइ बहिनी उहाँ हुनुहुन्छ र पास्टर लकी हाम्रो सिनियर पास्टर हुनुहुन्छ अनि साथै पास्टर प्रणय हुनुहुन्छ हाम्रो, उहाँ हुनुहुन्छ। अरू
हाम्रो प्रेसबिटेरियन फ्री चर्च तादुङ तपाईँहरूको कस्तो हुन्छ ब्याप्टिजम? डुब्की हुन्छ होइन? अब कुरो के छ भनेदेखि हाम्रो छोरीले अलरेडी ब्याप्टिजम, हामी चाइल्ड ब्याप्टिजममा विश्वास गर्छौँ अनि पोहोर त डुब्की लगाउनै पर्छ भनेर त्यस्तो कम्पेल हुन्छ कि हुँदैन? किनभने हाम्रो चर्चमा पनि कतिवटा डुब्की लगाउँछ, उहाँको चर्चबाट आएको छ। र यो जानकारी यो विषयमा के छ तपाईँको?
किनभनेदेखि त्यसको लागि एउटा समय अलगै हुन्छ। यो चाहिँ दुई परिवारको साइनो जोड्ने दिन हो। अनि आजको दिन यदि हामीले डक्ट्रिनल कुराहरूको चर्चा चाहिँ निकाल्यौँ भनेदेखि बहस फेरि निकै लामो हुँदै जान्छ होला। अनि त्यसले गर्दा म यो बारेमा केही पनि भन्दिनँ, नत्र ब्याप्टिजम के हो त्यो शब्दको अर्थ के लाउन सक्छौँ, थियोलोजिकल रूप पनि के लाउन सक्छौँ, स्प्रिङ्कल के हो, इमर्सन के हो, त्यसको लागि एउटा सही वातावरण हुन्छ। त मलाई लाग्छ आज तपाईँले यति साह्रो मायाको साथमा हामीलाई स्वीकार गर्नुभयो, भित्र्याउनु भयो, चिया खुवाउनु भयो। यो वातावरणलाई नै हामीले कायम राखेर अगाडि गएको चाहिँ असल सेकेन्डरी कुरा हो। बप्तिस्माले कसैलाई पनि स्वर्ग लैजाँदैन। प्रभु येशूलाई विश्वास गरेर मुक्तिदाताको रूपमा जब ग्रहण गर्छौँ, येशूमाथिको विश्वासले चाहिँ हामीलाई उद्धार गराउँदछ। यसो त बप्तिस्मा चाहिँ सेकेन्डरी कुरा हो, तर येशूमाथिको विश्वास पनि कसैको कम्पल्सनमा होइन, आफ्नो मर्जीमा गर्ने कुरा हो। मेरो बाबु क्रिस्चियन, यसैले मेरो नानीहरू पनि क्रिस्चियन हुनैपर्छ भनेर हामी बाध्यता पार्छौँ होला। तर म चाहिँ चर्चमा के सिकाउँछु भने नानीहरूले स्वतन्त्रतामा चाहिँ येशू प्रभुलाई स्वीकार गर्ने कि अस्वीकार गर्ने। यदि तपाईँको छोरीलाई हामी कहिले पनि कर गर्दैनौँ, तपाईँको छोरीको त कुरै छोडिदिउँ, हाम्रो आफ्नै चर्चको नानीहरूलाई पनि बप्तिस्माको लागि कर गर्दैनौँ, शिक्षा दिन्छौँ। तर फैसला गर्ने अधिकार चाहिँ अन्तमा गएर 18 वर्ष पुगेपछि कानुनी रूपमा पनि उनीहरूको अधिकार हो, अनि नैतिक रूपमा पनि उनीहरूको अधिकार हो, अनि आत्मिक रूपमा पनि उनीहरूको अधिकार हो। यसर्थ हाम्रो आफ्नो चर्चको नानीहरूलाई त बप्तिस्मा लिन हामी कर पार्दैनौँ भनेदेखि तपाईँको छोरीलाई बाध्य पार्ने कुरा त आएन। तर वचनमा जब सिकाउँदै लान्छ, तपाईँको नानीले यदि कन्भिक्सनमा आएर म यदि भने पनि कतै परे लिनु उसको अधिकार हो। यसर्थ हामी उसले फ्युचरमा यदि लिने इच्छा
मेरो भनाइ चाहिँ क्लियर कट छ, हाम्रो छोरी चाहिँ तपाईँहरूको चर्चमा जान्छ, अलरेडी उता बप्टिजम भइसकेको छ, तपाईँले फेरि कर काप गर्नुहुन्छ कि भन्ने मेरो कुरा सर्ट एन्ड स्विट हो। अब उहाँले भन्नुहाल्नुभयो हामी कुनै करकाप गर्दैनौँ, होइन पास्टर बाबु? कुनै करकाप गर्दैनौँ। अगर उहाँले
भएदेखि हामी तपाईँको छोरीलाई माग्न दुई हात जोडेर आउने नै थियौँ।
एकदम thank you, thank you, धन्यवाद, एकदम धन्यवाद। ल।
रमाइलो क्षण हामी यहाँ छौँ र यहाँ उपस्थित सबै चाहन्छु। मगनी विवाह यो एउटा सम्बन्ध जोडिने समय हो अनि सम्बन्धलाई अझै प्रगाढ बनाउने यो एउटा समय। यो चाहिँ एउटा सौहार्द रूपमा सबै कुराहरू हुँदा हामीहरूलाई असल हुन्छ। अनि विशेष यो मगनीको कुराहरू, विवाहका कुराहरू त हाम्रो हरेक समाजमा हरेक जातिको आफ्नै तरिकाले हामी गर्छौँ, विभिन्न देशहरूमा आफ्नै तरिकाले हुन्छन्। अनि यो अहिलेको मात्र होइन, प्राचीन यो मगनीको यो विधिलाई यहाँ सुरु गर्दा म तपाईँहरूको सामने धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पढ्न चाहन्छु।
यो अघि यहाँ एल्डर बाबुले भन्नुभयो जस्तो जुन चाहिँ खण्डको किताब छ, एउटा भाग छ उत्पत्ति भन्ने, अनि यो खण्डको 24 अध्यायमा यसै त्यो नोकर आफ्ना मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र अराम नहराइमतिर लागेर नाहोरको सहरमा गयो। साँझ पख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई र परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई खानुहोस् र म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्ना दास इजाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरा त्यसले यो भनिसकेको पनि थिएन। अब्राहमका भाइ नहोरकी स्वास्नी मिल्काको छोरो बतुएलकी छोरी रिबेका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनलाई गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुरेर भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिन्। त्यसलाई खान दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूलाई पी नसकुन्जेल म पानी उगाएर दिनेछु। तब तिनले झट्टै आफ्नो गाग्रोको पानी डुँडमा खन्याएर फेरि पानी उघाउन इनारतिर कुदेर गइन् र तिनले सबै ऊँटहरूका निम्ति पानी उगाइदिन्। डिठ लगाएर तिनलाई हेरिरह्यो। तौरका सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हौ? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्काले जन्माएका बतुएलकी छोरी हुँ। तिनले त्यसलाई अझै भनिन्, हामीसँग दाना। त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, परमप्रभु मेरो दया र विश्वासता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरो वर्ष 4000 वर्ष अगाडिको यो एउटा घटना मध्यपूर्व एसियाको खण्ड जुन चाहिँ त्यो जातिहरूमा भएको त्यो रीतिरिवाजको कुरा हामी यहाँ अहिले पढ्यौँ। सम्बन्ध जोडिने कुरा हो। र यसमा हामीले हेर्दाखेरि जुन खण्ड हामीले यहाँ पढ्यौँ, दुवैपट्टिबाट भेला हुन्छन्, त्यहाँ प्यारेन्टल कन्सेन्टको कुरा छ। दुवैपट्टिबाट मगनीमा सौहार्दको साथमा सबै बातचित गर्ने कुराहरू अनि विशेष सौगातहरू राख्ने कुराहरू त्यति बेलाको समयलाई धर्मशास्त्र बाइबलले पनि यही कुरा सिकाउँछ कि सबै विवाह चाहिँ आदरणीय हुनपर्छ। यहाँ छोरीबाट पनि यो कन्सेन्ट भएको छ अनि आमा बाउबाट, भाइबाट, यहाँ बडा मामाहरू जति हुनुहुन्छ सबहरूले सोधिसक्नु भएको छ। म यस कुराहरूमा अगाडि जाँदिनँ, तर विशेष यहाँहरूलाई म अलिकति छोटकरीमा यो विवाहको विषयमा एउटा पास्टरको हैसियतले मैले भन्ने कुरा चाहिँ मैले सल्लाह चाहिँ दिनुपर्छ, यही कुरा चाहिँ म यहाँ दिँदैछु। परमेश्वर हाम्रा स्वर्गीय पिता, धेरै आशिषहरू छन्, तपाईँले हामीहरूलाई आशिषका कुराहरू राखिदिनु भएको छ। हामी मानव समाज अगाडि बढ्नको लागि दिनुभएको धेरै आशिषका कुराहरूको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ परमेश्वर। जीवनमा हामीहरूलाई असल असल आदर्शका कुराहरू तपाईँले राख्नुभएको छ अनि यही मध्ये आज हामीहरू एउटा प्रभु गवाही बन्नलाई, आशिष दिनलाई हामी यहाँनिर प्रभु सहमतिमा आउनलाई हामीहरूलाई यहाँ जमघट हुने भन्छौँ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दै अझ प्रभु आशिषका कुराहरू हामी तपाईँबाटको कामना राख्दछौँ। प्रभु, तपाईँको वचनले हामीहरूलाई भन्छ अझ उच्च वरदानहरूको इच्छा गर। हामी परमेश्वर जीवनको असल असल वरदानहरू जो हामीले पाइरहेका छौँ, अब यी भाइ शिवराई अनि बहिनी छिरिङ अङ्मोको यो प्रभु यो मगनीको कार्यमा पनि वरदानहरूको आशिष हामी माग्छौँ। अनि यहाँ उच्च वरदान, प्रेमको वरदान। परमेश्वर पिता, तपाईँको वचनले भन्छ प्रेम सहनशील हुन्छ भनिकन। परमेश्वर तपाईँको वचनले यो कुरा पनि भन्दछ, प्रेमले सबै कुरा सहन सक्छ। परमेश्वर तपाईँको वचनले भन्छ, परमेश्वर हे प्रभु पनि त्यो स्वार्थका कुराहरू हुँदैन। यही कुराहरू आशिष माग्छौँ। परमेश्वर पिता, हामी छिरिङ अङ्मोलाई केही कुराहरू म चाहिँ पहिलो कदम हो, हामी सबैलाई थाहा छ, गर्छौँ। यो पारस्परिक रूपमा सहमतिमा हुने कुरा हो र हामीले तय गरे अनुसार नै सबै कुरो भइरहेको छ। अब विशेष यहाँ भाइ अनि बहिनी दुवैजनामा उपहारको साटासाट गर्ने समय पनि छ र तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ भाइ अनि बहिनीबाट उपहारका साटोसाटको केही कुराहरू छ भनेदेखि यहाँ अहिले हामी गर्नेछौँ। प्रतिबद्धताको एउटा के भनौँ, एउटा बाचा हो, बद्ध हुने एउटा सहमतिको एउटा बाचा हो। र त्यसले गर्दाखेरि जब मगनी हुन्छ अनि मगनीमा हुन्छ यहाँ भाइ शिवराईको जुन चाहिँ उपहारको कुरा छ, यहाँ भाइले आज यहाँ जसरी हामी जमघट भयौँ, तपाईँको नजरमा नि हामी छौँ, तपाईँ हामीलाई देख्नुहुन्छ, हामीहरूलाई बुझ्नुहुन्छ। अनि आज हामी हरेकको मुटुको तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन यो मगनीको कार्यमा भाइ शिवराई बहिनी छिरिङ अङ्मो दुवैजनाको एक आपसलाई प्रेम गरेको चिन्हको रूपमा दिनुहोस्, प्रतिबद्ध रहनलाई सहायता गर्नुहोस्। धन्यवाद हौ प्रभु, तपाईँलाई महिमा होस् येशू मसीहको नाममा। राईबाट होइन बिहा गर्छु भनेर एउटा चिन्हारी पनि हो। प्रार्थना गर्छौँ अनि यो प्रार्थनालाई म अगुवाई गर्छु। प्रार्थना गरे पश्चात यहाँ आदरणीय पास्टर बाउले हे प्रेमको स्रोत, तपाईँ जीवित परमेश्वर, तपाईँ स्वर्गीय पिता, हामीहरूको शरणस्थान, हाम्रो जीवनदाता, हामीहरूलाई औ प्रभु आफ्नो प्रतिज्ञाहरू तपाईँ पुरा गरिदिनु हुने परमेश्वर, तपाईँलाई महिमा होस्। विवाह गर्ने आफ्नो इच्छाको घोषणा यहाँ यी प्रभु दुवैजनाले मग ताकि यिनीहरूले यहाँलाई प्रभु तपाईँको आत्माको शक्तिमा सुसज्जित तुल्याउनुहोस्। पिता तपाईँलाई प्रार्थना गर्छौँ येशू ख्रीष्टमा। हे प्रभु, गाउँ समाजमा भएका सबै प्रभु लोकहरूमाथि तपाईँको आशिष माग्छौँ। धन्यवाद। मुक्तिदाता येशूको नाममा यो गुहार माग्छौँ। आमेन, आमेन।
परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसित, तर हामीसित भन्दा पनि अझै बढी छिरिङ अङ्मो अनि दावासित सदा सर्वदै बनिरहन्। आमेन।
छोरीले चिनाउनु पर्यो। यता भुइँमै राखिदिनुहोस् न, भुइँमा राखेर ढोक्नुहोस् न, भुइँमा राखेर ढोक्नुहोस् न। हुन्छ हुन्छ, ढोक्नुहोस् ढोक्नुहोस्। खदा लिएन? चिनाउनु पर्यो, छोरीले चिनाउनु पर्यो। छोरीले पनि ढोक्नुपर्छ होला है। आमा अब यो लानुहोस् न।
हा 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 हो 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 ला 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 ला। एक थियो अब दुई भएर विश्वासमा बढ्दै जानु। एक थियो अब दुई भएर विश्वासमा बढ्दै जानु। सधैँ अचल यो प्रभुको प्रेममा सँगै बढ्दै जानु, सँगै बढ्दै जानु, सँगै बढ्दै जानु, सँगै बढ्दै जानु। एक थियो अब दुई भएर विश्वासमा बढ्दै जानु। एउटाको विश्वास निभ्न लागे अर्कोले सल्काउनु, ज्योति बनेर संसारमा ख्रीष्टको यो प्रेमलाई झल्काउनु। एउटाको विश्वास निभ्न लागे अर्कोले सल्काउनु, ज्योति बनेर संसारमा ख्रीष्टको यो प्रेमलाई झल्काउनु। सँगै रहनु जीवनमा सास रहेसम्म, यो संसारमा आफ्नो बास रहेसम्म, सधैँ अचल यो प्रभुको प्रेममा सँगै बढ्दै जानु, सँगै बढ्दै जानु, सँगै बढ्दै जानु, सँगै बढ्दै जानु। हात समाई एकअर्काको कहिले नछोड्नु, प्रभुको अगाडि गरेको बाचा कहिले नतोड्नु। हात समाई एकअर्काको कहिले नछोड्नु, प्रभुको अगाडि गरेको बाचा कहिले नतोड्नु। सँगै रहनु मृत्युले नछुटाएसम्म, कि येशूको आगमन नभएसम्म। एक थियो अब दुई भएर विश्वासमा बढ्दै जानु, सधैँ अचल यो प्रभुको प्रेममा सँगै बढ्दै जानु, सँगै बढ्दै जानु, सँगै बढ्दै जानु, सँगै बढ्दै जानु।
हालेलुया, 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 आमेन। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईकै गुणगान। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन।
सब संसार टलेर जानेछ, चल्नै छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
सब संसार टलेर जानेछ, चल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, हालेलुया,
के छ? अब सिक्छ नि, हामी सिक्ने मान्छे छौँ नि, त्यसलाई हामी सिक्छौँ नि है, त्यो सिक्ने हो। सिक्नु लगाएर अन्त अब त्यो कतिलाई याद थियो अरे।
सिकेर यहाँ भएको छ, सिकिरहेको छ।
किन ढिलो गरेको?